गुड मर्निङ साथीहरू, लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2082 साल असार महिनाको 11 गते बुधबारको दिन गोरखापत्र ज्ञानसागर पृष्ठमा छापिएका लोकसेवा आयोगको तयारी अन्तर्गत महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। यी वस्तुगत प्रश्नोत्तरहरू परीक्षाको दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण रहेका छन्। प्रश्न 1 मा रहेको छ, राष्ट्रिय योजना आयोगले सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालको आगामी 3 वर्षको आर्थिक वृद्धि दर कति हुने अनुमान रहेको छ भनेर रहेको छ प्रश्न। 7.1% हुने वृद्धि हुने अनुमान गरिएको छ। आयोगले 2082 असारमा आर्थिक वर्ष 2082-83 देखि 84-85 सम्म लागू हुने मध्यकालीन खर्च संरचना सार्वजनिक गरेको हो। संरचनाले 3 वर्षभित्र संघीय सरकारले खर्च गर्ने योजना, प्राथमिकताका आयोजना, स्रोत व्यवस्थापन र बजेटको विनियोजन प्रक्रिया स्पष्ट पारेको हो। यसले सोह्र योजना तथा दिगो विकास लक्ष्यसँग समन्वय हुने सार्वजनिक खर्च प्रणालीको आधार तयार गरेको छ। आर्थिक वर्ष 2082-83 देखि 84-85 मा मुलुकको औसत आर्थिक विकास 7.1% रहने अनुमान गरिएको छ। प्रतिवेदनले चालु आर्थिक वर्ष 2081-82 मा आर्थिक वृद्धि दर आधारभूत मूल्यमा 3.99% र उपभोक्ताको मूल्यमा 4.61% रहने अनुमान गरेको छ। चालु आर्थिक वर्षमा कुल ग्राहस्थ उत्पादनमा जीडीपी 61 खर्ब 7 अर्ब पुगेको छ। आर्थिक वर्ष 2067-68 मा 15 खर्ब 59 अर्ब रहेको जीडीपी 15 वर्षमा 5 गुणाले बढेको आयोगले जनाएको छ। यो अवधिमा जीडीपीको वार्षिक वृद्धि दर सबैभन्दा धेरै आर्थिक वर्ष 2073-74 र 73-74 रहेको थियो, जुन 8.98% र सबैभन्दा कम आर्थिक वर्ष 2076-77 मा 3.37% मा सीमित रहेको रही औसत 4.30% रहेको थियो। विगत 15 वर्षमा नेपालीको प्रति व्यक्ति आय 818 अमेरिकी डलरबाट बढेर यस वर्ष 1517 अमेरिकी डलर पुग्ने अनुमान रहेको छ। दोस्रो प्रश्नमा रहेको छ, अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? जुन 21 सन् 2025 को नारा सिङ्गो पृथ्वी र मानव स्वास्थ्यका लागि योग रहेको छ। तेस्रो प्रश्नमा रहेको छ, राष्ट्रपति चुरे तराई मधेस संरक्षण दिवस कहिले मनाइन्छ भनेर रहेको छ। असार 2 गते। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको स्थापनाको अवसरमा हरेक वर्ष असार 2 गते यो दिवस मनाउँदै गरिएको छ। चुरेको प्राकृतिक स्रोत संरक्षण, दिगो व्यवस्थापन, पारिस्थितिकीय सेवाको सम्वर्धनद्वारा गरिबी न्यूनीकरणमा टेवा पुर्याउने लक्ष्यका साथ समितिको स्थापना 2071 साल असार 2 गते भएको थियो। चौथो प्रश्नमा रहेको छ, UEFA national league football 2025 को उपाधि कसले जित्यो भनेर रहेको छ। पोर्चुगलले जितेको छ। फाइनलमा स्पेनलाई टाइब्रेकर हराउँदै पोर्चुगलले दोस्रो पटक नेसन्स लिग फुटबलको उपाधि जितेको हो। टाइब्रेकर पोर्चुगल 5 का विरुद्ध 3 ले विजयी भएको हो। पोर्चुगलले यसअघि नेसन लिगको पहिलो संस्करण 2018-19 को उपाधि जितेको थियो। त्यस यता फ्रान्स र स्पेनले एक एक पटक उपाधि जितेका छन्। पाँचौं प्रश्नमा रहेको छ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कहिलेदेखि लागू हुने गरी 12 देशका नागरिकलाई पूर्ण र आंशिक यात्रा प्रतिबन्ध घोषणा गरेका हुन् भनेर रहेको छ। सन् 2025 जुन 9 मा यात्रा प्रतिबन्ध घोषणा गरिएका राष्ट्रहरू Afghanistan, Myanmar, Chad, Congo, Equatorial Guinea, Eritrea, Haiti, Iran, Libya, Somalia, Sudan, Yemen जस्ता देशहरू रहेका छन्। ट्रम्पले जुन 4 मा जारी गरेको आदेश जुन 9 देखि लागू भएको हो। त्यस्तै Burundi, Cuba, Laos, Sierra Leone, Togo, Turkestan र भेनेजुएला 7 देशका नागरिकमाथि आंशिक यात्रा प्रतिबन्ध लागू हुने गरी रोक लगाइएको छ। यो रोक आप्रवासन र गैर आप्रवासन नन इमिग्रेसन दुवै प्रकारका भिसामा लागू हुने जनाइएको छ। पूर्ण रूपमा प्रतिबन्ध लागू भएका देशका अधिकांश नागरिकको अमेरिका प्रवेश पूर्ण रूपमा निषेध हुने भएको छ। यसमा पर्यटक भिसा, विद्यार्थी भिसा, काम गर्ने भिसा र आप्रवासन भिसा लिने सबै समावेश हुनेछन्। आंशिक प्रतिबन्ध लागू भएका देशका नागरिकलाई केही विशेष प्रकारका भिसा प्रवेशमा मात्र रोक हुने जनाइएको छ। छैटौं प्रश्न रहेको छ, स्नायु विज्ञान सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन न्युरोकन 2 काठमाडौँमा कहिले सम्पन्न भएको भनिरहेको छ। विक्रम सम्वत 2082 असार 4 र 5 गते। सम्मेलनको नारा स्नायु विज्ञानको विकासक्रम एवं नवप्रवर्तन रहेको थियो। सम्मेलनमा स्नायु विज्ञानका विभिन्न विधा neuro surgery, neuro medicine, neuro radiology, neuro intervention, neuro otology, neuro anaesthesia, neuro psychiatric, neuro nursing र पुनर्स्थापना सम्बन्धी देश तथा विदेशका विशेषज्ञ चिकित्सकको सहभागिता रहेको थियो। सम्मेलनको अवसरमा वरिष्ठ स्नायु शल्य चिकित्सक प्राडाक्टर डेभिड टेरेन्स होपलाई उपेन्द्र देवकोटाको पुरस्कार प्रदान गरिएको थियो। सातौं प्रश्न रहेको छ, एसियाली विकास ब्याङ्क एडिबीले नेपालका लागि अघि सारेको नयाँ कन्ट्री पार्टनरसिप स्ट्राटेजीको अवधि कुन हो भनेर रहेको छ। 25देखि 2029। एडिबीले सन् 2025 जुनमा नेपाली रणनीति 2025-2029 सार्वजनिक गरेको छ। सन् 2025देखि 2029 सम्मका लागि लागू हुने रणनीतिले नेपालको आर्थिक रूपान्तरणका लागि हरित, निजी क्षेत्र लक्षित र जलवायु रेजिलिएन्ट विकास मोडेललाई अघि सारेको छ। सुशासन, सामाजिक न्याय, साझा समृद्धि हासिल गर्ने नेपालको 16औं पञ्चवर्षीय योजनाको उद्देश्यसँग मेल खाने गरी यो रणनीति बनाएको एडिबीले जनाएको छ। यो रणनीति विश्व ब्याङ्क समूहसँगको साझा अवधारणा तयार पारिएको हो। एडिबी र विश्व ब्याङ्कले नेपालका कुल विकासको सहयोगको झण्डै 70% हिस्सा ओगटेका छन्। एडिबीले सन् 2025देखि 2029 भित्र नेपालमा झण्डै 2.3 अर्ब डलर सहयोग गर्ने जनाएको छ। निजी क्षेत्रको अग्रसरतामा रोजगारीमूलक र हरित आर्थिक रूपान्तरण, गुणस्तरीय मानव पुँजी विकास र सार्वजनिक सेवा र जलवायु परिवर्तन प्रतिरोधी संरचनाको प्रवर्धनलाई नयाँ रणनीतिका मुख्य तीन प्राथमिकतामा राखिएको छ। आठौँ प्रश्नमा रहेको छ, सेभेन रिला लेक्स कहाँ पर्छ भनेर रहेको छ। बुल्गेरिया। रिला माउन्टेन पर्वत श्रेणीमा पर्ने सेभेन रिला लेक्स सातवटा हिमातालको समूह हो। 2100 मिटरदेखि 2500 मिटर उचाइमा अवस्थित सात तालहरू रहेका छन् यसमा, जस अन्तर्गत the tier सबैभन्दा लामो रहेको छ, the eye, the kidney, the twin सबैभन्दा छोटो, the trefoil, fish lake, the lower lake. नौौँ प्रश्न रहेको छ, नेपाली भाषाका प्रथम कवि को हुन्, कसलाई मानिन्छ भनिरहेको छ। सुवानन्द दास रहेका छन्। दशौं प्रश्न रहेको छ, विश्वको सबैभन्दा पुरानो अन्न कुनलाई मानिन्छ? भटमास। 11औं प्रश्न रहेको छ, इजरायल इरान बीच युद्धविराम कहिले भएको हो भनिरहेको छ। सन् 2025 जुन 24मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पहलमा इजरायल र इरान युद्धविरामको सहमतिमा पुगेका हुन्। इजरायल र इरानका अधिकारीहरूले युद्धविरामका लागि सहमत भएको जनाएका छन्। 12औं प्रश्न रहेको छ, मुलुककै पहिलो फ्लाइओभर ग्वारको फ्लाइओभरको उद्घाटन कहिले भएको हो भनिरहेको छ। विक्रम सम्वत 2082 असार 6 गते प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख वरिष्ठ उपरीक्षक एसएसपी नवराज अधिकारी रिबन काटेर फ्लाइओभरलाई उद्घाटन गर्नुभएको हो। उद्घाटनसँगै फ्लाइओभर सञ्चालनमा ल्याइएको छ। विक्रम सम्वत 2078 फागुन 12 गते 2 वर्षमा निर्माण सक्ने गरी सम्झौता भई निर्माण कार्य अघि बढेको थियो। 13औं प्रश्नमा रहेको छ, एउटै आय वर्षमा एकभन्दा बढी मुलुकमा कारोबार गर्ने व्यक्तिले कारोबार गर्ने मुलुक र बासिन्दा रहेको मुलुकमा मात्रै कर लिन सकिने व्यवस्था सम्बन्धी सम्झौतालाई के भनी चिनिन्छ भनिरहेको छ। दोहोरो कर मुक्ति सम्झौतामा टिडिए भनेर चिनिन्छ, टिडिए। चौधौं नम्बर प्रश्नमा रहेको छ, प्रसिद्ध समाजसेवी तुलसी मेयरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचार नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? भीम शमशेर हुन्। 15 प्रश्नमा रहेको छ, पशुपतिनाथमा सन्ध्याकालीन आरतीको थालनी कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2064 सालदेखि गरिएको हो। 16औं प्रश्नमा रहेको छ, सरकारले गैर ब्याङ्किङ सम्पत्ति व्यवस्थापन गर्न कहिलेसम्म एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गर्ने घोषणा गरेको छ? आर्थिक वर्ष 2082-83, आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेट मार्फत सो घोषणा गरेको हो। 17 प्रश्नमा रहेको छ, सिए साहसिक खेलाडी 2024 को सूचीमा पर्न सफल नेपाली पर्वतारोही व्यक्तित्व को हुन्? पूर्णिमा श्रेष्ठ हुन्। 18 प्रश्न रहेको छ, 12औं संस्करणको नेपाल अन्तर्राष्ट्रिय मानव अधिकार चलचित्र महोत्सवमा नेपाली पानारोमा अवार्ड जित्न सफल चलचित्र कुन हो? रेमिट्यान्स। 19 प्रश्न रहेको छ, बेजिङ 30 एसिया पेसिफिक मन्त्री स्तरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? बैंकक थाइल्यान्डमा सम्पन्न भएको छ सन् 2024 नोभेम्बर 19 देखि 21 सम्म। 20औं प्रश्न रहेको छ, प्रसिद्ध म्यागजिन टाइमद्वारा सन् 2024 का लागि तयार पारिएको संसारका 100 सर्वोत्कृष्ट ठाउँको सूचीमा पर्न सफल नेपालको पर्यटकीय स्थल कुन हो? बुरहान वाइल्डर क्याम्प बर्दिया हो। 21औं प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार 2081 फागुनसम्म आधारभूत खानेपानीको सेवा पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? 96.85%। त्यस्तै सुरक्षित खानेपानी उच्च मध्यम स्तर सेवाको पहुँच पुगेको जनसङ्ख्या 28.50% पुगेको छ र यसको सङ्कलनकर्ता हुनुहुन्थ्यो टङ्क केसी। साथीहरूले अझै पनि हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। नजिकै रहेको बेल आइकनमा प्रेस गर्नुभयो भने हाम्रा भिडियोहरू सबैभन्दा पहिला तपाईँको मोबाइलमा नोटिफिकेसन मार्फत प्राप्त हुनेछन्।